आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष तथा सुनुवार सेवा समाजका अध्यक्ष हुनुहुन्छ। आदिवासी अधिकार, पहिचान, भाषा र सामाजिक न्यायको क्षेत्रमा लामो समयदेखि सक्रिय अभियन्ता हुनुहुन्छ अमृत बहादुर सुनुवारज्यू। म यहाँलाई पनि स्वागत गर्दै आसन ग्रहण गर्न चाहन्छु। र म आजका चारैजना हाम्रा विशिष्ट पाहुनाहरूलाई हाम्रो तर्फबाट स्वागत गर्दै म पुनः स्वागत गर्न चाहन्छु। र अहिले हाम्रा विदेशी पाहुना मित्रहरू यो हलमा आइसक्नु भएको छैन, त्यसकारण अङ्ग्रेजीमा उल्था गर्ने काम गरेँ हुनुहुन्छ। तैपनि प्रथाजन्य कानुन र वनसँग सम्बन्ध बारेमा, त्यसै गरी लक्ष्मण गुरुङज्यूसँग आदिवासी कृषि र खाद्य सुरक्षाका विषयमा, रेशम गुरुङज्यूसँग राज्य, नीति र संस्थाको भूमिकाको बारेमा र अमृत बहादुर सुनुवारज्यूसँग अधिकार र भावी कार्यदिशाको बारेमा, यी विषयमा अधिकार र भावी दिशा कार्य विषयमा हामी छलफल गर्नेछौँ। र चारैजनासँग अन्तिममा मातृभाषा पत्रकारिताको भूमिका यसमा के हुनसक्छ भन्ने विषयमा कुरो लिइसकेपछि हामी आजको सेसनलाई अन्त्य गर्नेछौँ। म अब सुरुमा चारजना वक्ताहरूलाई संक्षिप्त उत्तरको म अपेक्षा गर्न चाहन्छु र त्यसपछि हामी अर्को विषयमा जानेछौँ। र म प्रारम्भमा डाक्टर पासाङ डोल्मा शेर्पाज्यूसँग म जान चाहन्छु र म यहाँसँग एउटा छोटो प्रश्न मेरो र छोटो उत्तरको अपेक्षा गर्छु, अरू विषयमा हामी पछि आउँछौँ। सरल भाषामा आदिवासी परम्परा ज्ञान र प्रथाजन्य कानुन र वनलाई कसरी बुझ्ने र यहाँले अहिले आफ्नो आफ्नो जीवन व्यवहारमा प्रयोग गरिरहनु भएको मध्येको सबैभन्दा आफूलाई मन परेको त्यो परम्परागत ज्ञान के हो, म यही विषयबाट सुरु गर्न चाहेँ डाक्टर पासाङ शेर्पा।
धन्यवाद टासी दिले, नमस्कार सबैलाई। हामी खानाभन्दा अगाडि सुरु गर्ने भनेको थियौँ, खाना खाएपछि सुरु गरेको हुनाले हामी सबैजना यसले अलिकति ऊर्जा दिएको छ भन्ने लागेको छ। यो आदिवासी जनजातिको प्रथाजनिक अभ्यास सम्बन्धी कुरा गर्नुपर्दाखेरि हामीले सब तपाईँ हामी सबैलाई थाहा छ, यहाँ हामी धेरै जस्तो पत्रकार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र तपाईँ हामीले आफ्नो घरमा, आफ्नो गाउँमा यसरी फर्केर यसरी हेर्ने हो भने हामीले गरिरहेको हाम्रो चलन, हाम्रो प्रथा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो बुवा आमाले कसरी हाम्रो चाहिँ तपाईँको विभिन्न चाडपर्व मान्नुहुन्थ्यो होइन, हाम्रो वन जङ्गल संरक्षण कसरी गर्नुभएको थियो, हाम्रो जैविक विविधतालाई कसरी चाहिँ टेवा पुर्याइराखेको थियो भन्ने कुरालाई यसरी हामीले मनन गऱ्यो भने पनि छर्लङ्ग हुन्छ भन्ने लाग्छ भनेर चिनिन्छौँ। जस्तै तपाईँको साकिया भनेर होइन, जस्तै भर्गर बलमान्छा अहिले भरे पछि आएर चाहिँ जेवर व्यञ्जन भनेर अहिले आइरहेको छ होइन। त्यो चाहिँ तपाईँको संस्था भयो, त्यो संस्थाले गभर्न गरेको हाम्रो चाहिँ चलन होइन, यो हुने नहुने के गर्दा हुन्छ। जस्तै साक्यमा हेर्ने हो भने तपाईँको 7 प्रिन्सिपलबाट गाइडेड हुन्छ होइन। तपाईँको चाहिँ काँचो काठ काट्न नहुने होइन, तपाईँको जङ्गलमा गएर मौरी काट्न नमिल्ने होइन, काटमार गर्न नपाउने होइन, वन जङ्गलमा गएर त्यतिकै जताभावी खरानी गर्न नपाउने, यो जुन चाहिँ नियमहरू छ त्यो चाहिँ गभर्नेन्सभित्र पर्छ होइन। त्यो सञ्चालन गर्नको लागि तपाईँको चाहिँ संस्था भयो होइन, तर यो हाम्रो सञ्चालन गर्नको लागि चाहिँ हाम्रो चलन भयो। त्यति भने मैले अब बुझाएँ कि बुझाएन थाहा भएन, तर
धन्यवाद।
विषय उठाउँदै पनि आएको र प्राथमिकतामा राखेर कृषिलाई र हाम्रो आदिवासी सिपलाई जोडेर जुन एउटा बहस निर्माण गर्नुभएको छ, यसको लागि चाहिँ आयोजक र सम्बन्धित संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो हाम्रो समाज मात्र होइन, विश्वको कृषि नै आदिवासी सिप र अमूलबाट सुरु भएको हो भन्ने कुरामा द्विविधा छैन र पछिल्लो समय धेरै अनुसन्धानहरूले पनि यो प्रमाणित गरिसकेको छ। र कृषिको कुरै गर्दा, खाद्य सुरक्षाको कुरा गर्दाखेरि पछिल्लो समय कता कता यो हाम्रो विकास अवधारणाले पनि डिस्टर्ब गरेको हो कि, अवरोध ल्याएको हो कि भन्ने पनि देखिन्छ। यो कुरा धेरै तथ्याङ्कहरूले पनि देखाएको छ र तथ्याङ्कले देखाउँदा सँगसँगै पछिल्लो समयमा ठुला ठुला विकासी संस्थाहरूले पोषण सुरक्षालाई आधार मानेर हाम्रो यो आदिवासी कृषि सिपहरूलाई कार्यक्रमको रूपमा अगाडि बढाएको पनि देख्न सक्छौँ। तथापि आज जुन यो हाम्रो नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि पोषणको अवस्था कस्तो छ, यो पोषणको आधार हाम्रो आदिवासी कृषिसँग कसरी जोडिन्छ भनेर हेर्नुपर्दा हाम्रो कृषि त सङ्कटमा छ नै, सँगसँगै हाम्रो पोषण पनि धेरै सङ्कटमा छ। हामीले हेर्न सक्छौँ, यही नेवार कम्युनिटीको मात्रै हामी पोषण सुरक्षा र कृषिको अवस्थालाई हेर्ने।
Academic education. They also And she also noted that over time, various social and political movements have led government to recognize and support indigenous communities more directly. And our recent panelist, Mr. Laxman Gurung, who is the agricultural expert, he connected our
झन्डै 30 वर्ष जति सडकबाट हेरेको कुरा र करिब 17 महिना बस्दाखेरि हेरेको कुरामा चाहिँ मेरो विचारमा चाहिँ धेरै ठुलो फरक छ। राज्यले राम्रोसँग के बुझिराखेको छैन भने आदिवासीहरूको परम्परागत ज्ञान सिपको चाहिँ के महत्त्व छ विकासमा भन्ने कुरालाई चाहिँ राम्रोसँग बुझेको जस्तो चाहिँ मलाई लाग्दैन। जहाँसम्म हाम्रो म जहाँ बसेँ त्यो त जनजातिहरूकै चाहिँ एउटा चाहिँ सरकारी निकाय भएको हुनाले त्यहाँ बस्दा एउटा हाम्रोमा के कार्यक्रम थियो भने परम्परागत ज्ञान सिप चाहिँ पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण गर्ने। उदाहरणको लागि चाहिँ गुरुङ महिलाहरूको निम्ति चाहिँ राडीपाकी बुन्ने तालिम, थारू महिलाहरूको चाहिँ लागि चाहिँ ढकिया बुन्ने तालिम जस्तोहरू, र त्यो नयाँ पुस्तामा हस्तान्तरण गरिसकेपछि त्यसलाई कसरी जीविकोपार्जनसँग जोड्ने भन्ने कुराको जुन चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ जुन बेला लास्टमा म निक्लने बखतको अगाडिको चाहिँ मन्त्रीलाई चाहिँ र सचिवलाई सँगै राखेर बुझाउने बखतमा चाहिँ
सर, हामी कार्यक्रम के थियो भन्ने विषय पछि आउँछौँ होइन, अहिले चाहिँ त्यहाँबाट के देख्नुभयो, राज्यले कसरी हेर्छ भन्ने मात्रै जाउँ सर।
ल, अनि मैले त्यो देख्दाखेरि मन्त्री र सचिवसँग कुरा गर्दाखेरि देखेको कुरा चाहिँ के हो भने उहाँहरू के भन्नुहुन्छ भने सधैँ तपाईँहरू किन यस्तो डुप्लिकेसनको कार्यक्रमहरू ल्याउनुहुन्छ भन्नुहुन्छ क्या। अनि त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नु होला भने स्थानीय तह जसले चाहिँ अन्नको बीको भण्डार बनाउनु पर्ने हो, सिड ब्याङ्क बनाउनु पर्ने हो, त्यसले त्यतातर्फ ध्यानै दिएको छैन। उसले त कहाँबाट चाहिँ तपाईँको मलहरू, त्यो पनि चाहिँ विकासे मल चाहिँ कहाँबाट ल्याउन सकिन्छ भन्नेमा सारा राज्यको ध्यान त्यतातर्फ देखिन्छ। सङ्घको सरकार जसले वन, वातावरण र कृषि हेरिराखेको छ, त्यो मन्त्रालयले आदिवासीको ज्ञानसँग चाहिँ धेरै चाहिँ तपाईँको टाइअप भएर नजिक।
यो हाम्रो पहिचान हो भन्छु। र प्रथाजनिक अभ्यास म अर्को तर्फबाट के भन्छु भन्दा यो हाम्रो ज्ञानको भण्डार हो पनि भन्छु। किन भन्दा धेरै ठाउँमा के छ भन्दाखेरि चाहिँ आदिवासी जनजातिको ज्ञान चाहिँ चाहिन्छ, तर प्रथाजनिक अभ्यासलाई चाहिँ लिगली रेकग्नाइज गर्न चाहिँ चाहिँदैन भन्ने खालको तपाईँको धेरै बहसहरू देखिरहेको छु। किन चाहियो त? हामी ज्ञान पो चाहिन्छ। अझ के छ भन्दाखेरि अहिले त के पनि अन्तर्राष्ट्रिय तहमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ इन्डिजिनस नलेज चाहिन्छ, तर इन्डिजिनस पिपल्स चाहिँ चाहिँदैन, त्यो कुरा पनि छ होइन। तपाईँको चाहिँ हामीलाई ज्ञान चाहिन्छ तर पिपल चाहिन्छ, त पिपल बिना ज्ञान कसरी हुन्छ भन्ने प्रश्न हामी सबैमा छ। त्यही कारणले हामीले अहिले अन्तर्राष्ट्रिय तहमा पनि र राष्ट्रिय तहमा र स्थानीय तहमा पनि हामीले आदिवासी जनजातिको प्रथाजनिक अभ्यास भनेर हामीले चाहिँ आफूले पनि भन्नुपर्छ होइन। र आदिवासी जनजातिहरूको ज्ञान संस्कृति आफू त्यो बेला आदिवासी जनजाति महासङ्घमा यो जलवायु परिवर्तनको ग्लोबल क्लाइमेट पार्टनरसिपमा काम गर्थेँ म, झन्डै 8 वर्ष काम गरेँ त्यहाँ। र काम गर्ने बेलामा एउटा खड्केको, जस्तै हाम्रो यहाँ रेशम सरलाई खड्किनु भएको जस्तै मलाई पनि, म त्यो बेला चाहिँ रेड आइसीमा आदिवासी जनजातिको।